नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा पनि मैले यहाँहरू बीचमा भ्रामरी योगिनी शान्ति उपाय लिएर उपस्थित भएको छु। भ्रामरीको दशा योगिनी, भ्रामरी योगिनीको दशा तपाईँको कुण्डलीमा चलिरहेको छ। त्यस्तो अवस्थामा हामीले भ्रामरी योगिनीको दशालाई कसरी सहज रूपमा शान्ति गर्न सकिन्छ भन्ने विषयलाई लिएर यहाँहरूको बीचमा सानो एउटा जिज्ञासा लिएर उपस्थित भएको छु। र यहाँहरूले हाम्रो युट्युब च्यानलमा कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गर्न नबिर्सनुहोला अनि लाइक कमेन्ट पनि गर्न नबिर्सनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आफ्नो जिज्ञासा, मनका केही प्रश्नहरू छन् भने चिना टिप्पण कुण्डलीहरू देखाउनको लागि यहाँहरूले हाम्रो विशेष कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र आजको मैले भ्रामरी योगिनी को दशाको शान्ति हेतु, भ्रामरी योगिनी मङ्गलाको पत्नी हुन् नाम हो र त्यसैले यस योगिनीको दशाकालमा मङ्गलले प्रदान गर्ने शुभ र अशुभ फल नै प्राप्त हुने गर्दछ। र हामीले सबैभन्दा बढी यो भ्रामरी योगिनीको शान्ति गराउन हामीले के गर्नुपर्छ भन्दा मङ्गलदेवको दान पुण्य पूजामाथि, उपासनामाथि मङ्गलदेवको यो विशेष रूपमा हामीले के गर्नुपर्छ भने बीज मन्त्रहरू जप गर्ने, रातो चिजहरू यहाँदेखि लिएर विशेष रूपमा अशुभ फल प्राप्त नै हुन्छ है। त्यो कारणले गर्दाखेरि हामीले मङ्गलदेवलाई फोकस गर्नु पर्यो। त्यसैले यसको अशुभ फलको निवारणका लागि, शुभ फलका लागि हामीले अभिभावकका लागि मङ्गल ग्रहकै उपासनामाथि जोड दियो भने धेरै राम्रो हुने गर्छ। तपाईँको जीवनमा मङ्गल एवं भ्रामरीको दशा एकैपटक आएमा अधिकतम अनिष्ट फलहरूको प्राप्त हुने गर्दछ भन्ने शास्त्रमा वर्णन गरिएको छ। र त्यसैले यस्तो अवस्थामा हुनु अघि नै मङ्गला ग्रहको स्वस्ति शान्ति उपाय ढिलो नगरिकन यस दशा निवारण गर्नु अति उत्तम हुन्छ, राम्रो हुन्छ। भ्रामरी योगिनीकै पालामा प्राप्त हुने अशुभ फलको निवारण र शुभ फलका वृद्धिका लागि निम्न उपायहरू ढिलो नगरिकन हामीले गर्न सकिन्छ र जीवनलाई सहज एवं सजिलो बनाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ। मङ्गलबार एवं प्रत्येक महिनाको कृष्ण पक्ष, शुक्ल पक्ष एवं चतुर्थी तिथिको व्रत लिने र सुनको त्रिकोण आकारको लकेट एवं कुनै वस्तु हर हमेसा आफ्नो साथमा राखेमा पनि भ्रामरी योगिनीको सुफल प्राप्ति हुने गर्दछ। घरमा बुढी षड एवं अङ्ग रुद्री पूजा एवं मङ्गल ग्रहको बीज मन्त्रको कमसेकम 5000 आहुति जप गराई अनि ओम भ्रामरी जगत दिरासरी भ्रामरी किली स्व मन्त्रको जप गर्ने सङ्ख्या कमसेकम 4000 जप गर्नु उचित हुन्छ। र यसैगरी मङ्गल ग्रहको दान नै भ्रामरी योगिनी समेत दान सामग्री भएको कारणले उक्त दान सामग्री कुनै युवा अवस्थाको रातो वर्णको ब्रह्माण्डहरूलाई यदि जोगीलाई दान गर्नुभयो भने धेरै राम्रो हुन्छ, तपाईँको जीवन परिवर्तन हुन्छ। कमसेकम यदि तपाईँले कुनै लकेटहरू एवं कुनै रत्नहरू धारण गर्न चाहनुहुन्छ भने तपाईँले 5 क्यारेटभन्दा माथिको मुगा पत्थर सुन औँठीमा, पहेँलो धातुमा औँठीमा दाहिने हातको माझी औँलामा धारण गर्न सक्नुहुन्छ। तर यहाँहरूले यो मैले रत्न कसैलाई पनि धारण गर्न त्यति अनिवार्य सम्झिन्न, बीज मन्त्रद्वारा दान पुण्यद्वारा नै राम्रो हुन्छ, किनकि रत्न धेरै खतरनाक हुन्छ, धेरै समस्याहरू आउन सक्छन्। त्यो कारणले गर्दाखेरि यी कुराहरूलाई विशेष आफ्नो मध्यनजर राख्दै आफ्नो जीवनलाई सफल बनाउनु होला। जय माताजी, जय श्री हनुमानजी।